दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। रवि लामिछाने विरुद्ध फेरि अदालतले प्रमाण मागेको छ। रविलाई फसाउनको लागि, रविलाई जाल जेलमा अझ फेरि जेल कोच्नको लागि फेरि अझ खेल सुरु भइसकेको छ। जसो तसो गरे पनि रवि लामिछानेलाई धरोटीमा छुटाउनु हुन्न, जेलै हाल्नुपर्छ, थुनामै राख्नुपर्छ भन्नेमा सरकारी निकायहरू छन्। अहिले निकै लागि परिरहेका छन्। रविको प्रमाण नहुँदा पनि रविलाई थुनामै राख्नु पर्यो, जेलै हाल्नु पर्यो भन्नेमा सरकारी निकायका वकिलहरू लागि परिरहेका छन्। आउनु जसबिन, रवि लामिछानेको फेरि पनि मुद्दाका मिसिलहरू प्रमाणहरू झिकाउने आदेश दिएको छ उच्च अदालतले। आखिर कुन अदालतले हो, आखिर के भइरहेको छ रवि लामिछानेको मुद्दामा? र जीबी राईलाई न्यायाधीशहरूले पनि जीबी राईलाई पक्राउ गरेको छैन, जीबी राईलाई आखिर बचाइरहेको छ, किन पक्राउ गरिरहेको छैन? जीबी राईलाई कुनै पनि सूचना, जीबी राई विरुद्ध, जीबी राई समक्ष, जीबी राईको विषयमा कुनै पनि केही पनि न्यायाधीशहरूले गरिरहेका छैनन्। यो विषयमा पनि विशेष चर्चा रहनेछ। आउनु जसबिन सुरु गरौँ। यति बेला दर्शकबिन तपाईँले भन्दा सुन्दा तितो लाग्ला, म सत्य कुरा भन्छु दर्शकबिन। यति बेला न्यायाधीशहरूले सहकारी ठगीको मुख्य नायके भनिएका जीबी राईलाई बचाउन खोजिरहेका छन्। अझ मलाई न्यायाधीशको अपहेलनाको मुद्दा लाग्ला, कारबाही होला, तर मैले भन्न खोजेको यस्तो होइन। न्यायाधीशहरूले पनि कानुन विधिको शासन छ र कानुन छ, संविधान छ र योमा टेकेर सहकारीको मुख्य नायकी सहकारीबाट पैसा लिएको त जीबी राईले स्पष्ट रूपमा देखिएको छ, प्रमाण छ, सबैले प्रमाण जीबी राईलाई नै दोषी बनाइरहेका छन्, प्रमाण पनि जीबी राई विरुद्धका धेरै छन्। तर जीबी राईलाई पक्राउ पुर्जी पनि जारी भएन। जीबी राईलाई पक्राउ गरी यदि पक्राउ पुर्जी जारी भएर पक्राउ गर्नु सही, इन्टरपोल मार्फत पनि पक्राउ गर्ने आदेश केही होला, सर्वोच्च निकायले चाहियो भने के हुँदैन र? सबै हुन्छ। केही पनि पक्राउ पुर्जी जारी गरेको छैन, न त जीबी राईको बयान ल्याऊ भनेको छ, न त अनुसन्धानमा तानिएका छन्, न त उनलाई खोज्ने प्रयास नै भइरहेको छ। केही पनि अहिले गरिरहेका छैनन्। जीबी राईलाई बचाउने, रविलाई फसाउने खेलमा अहिले न्यायालय पनि लागि परिरहेका छन्। मैले अदालतलाई भन्दा पनि सरकारी वकिललाई भनिरहेको छु, कुरा बुझ्नुहोस्। सरकारी वकिलले यति बेला रवि लामिछानेलाई थुनामै राख्नुपर्छ, कहाँ धरोटीमा छुटाउने, थुनामै राख्नुपर्छ भनेर अझ फेरि मुद्दा हालेका छन् उच्च अदालत हेटौडामा। फेरि रवि लामिछाने विरुद्ध प्रमाण र मिसिल झिकाउने आदेश उच्च अदालत हेटौडाले मागेको छ, आदेश गरेको छ। तर सहकारीका नायकी भनिएका जीबी राईलाई बचाउन खोज्दैछन्, किनकि जीबी राई विरुद्ध या उनलाई सोधपुछको लागि कुनै पनि बोलाएको छैन। सोधपुछको लागि पनि, बयानका लागि पनि कुनै पनि आयोगले न त बोलाएको छ, न त उनलाई अदालत बोलाएको छ, न त सरकारी वकिलले बोलाएको छ, न त मानवाधिकार आयोगले बोलाएको छ। कसै पनि निकायले सोधपुछका लागि जीबी राईलाई बोलाएको छैन। अदालतले पनि इन्टरपोल मार्फत विदेशमा भए पनि खोज्न सकिन्छन्, जहाँ गए पनि संसारमा जहाँसुकै ठाउँमा गए पनि खोज्न त सकिला नि। संयुक्त राष्ट्र हो, एउटा देश हो, देशको ठुलो मुद्दा छ यो। यो मुद्दामा सर्वोच्च अदालतले पनि केही न केही त अन्तर्राष्ट्रिय सहयोग मागेर पनि अन्तर्राष्ट्रिय निकायबाट त त्यसलाई पक्राउ गरेर नेपाल त ल्याउन त सकिला नि। आखिर किन भइरहेको छैन यस्तो? जीबी राईलाई किन गरिरहेका छैनन्? जीबी राई विरुद्ध यतिका प्रमाण भेटिँदा पनि सहकारी ठगीको नायकै जीबी राई नै हो भन्ने ट्याग लागिसक्दा पनि जीबी राईले किन अनुसन्धानको घेरामा तानिरहेका छैनन्? अदालतको प्रश्न यो उठिरहेको छ। त्यसै गरी उच्च अदालत पाटन हेटौडाले को इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अझ फेरि रवि लामिछाने विरुद्ध थुनामै राख्नुपर्छ भन्ने निवेदन सरकारी वकिलले त्यहाँ हालिसकेपछि चितवन जिल्ला अदालतमा रवि लामिछानेको जुन केस चलिरहेको थियो, रवि लामिछाने जुन प्रारम्भिक मुद्दाको मिसिलहरू थिए, प्रमाणहरू थिए, त्यो प्रमाण मिसिलहरू झिकाउने आदेश दिएको छ। सबै चितवन जिल्ला अदालतमा रवि लामिछाने विरुद्धका जति पनि मिसिल प्रमाणहरू छन्, सबै प्रमाण यता उच्च अदालत हेटौडामा को इजलासमा पेश गर्नुहोस् भन्दै न्यायाधीश बबिता उप्रेती र शर्मिला थापाको संयुक्त इजलासले आदेश दिएको छ।
म भन्न चाहन्छु दर्शकबिन, सहारा सहकारी ठगी प्रकरणमा रवि लामिछाने यसभन्दा अगाडि 54 लाख रुपियाँ धरौटीमा छुटेका थिए र त्यो धरौटीमा छुटेको मन नपरेर सरकारी वकिलले रवि लामिछानेलाई धरौटीमा छुटाउनुहुन्न, रवि लामिछानेलाई त धरौटीमा छुटाउने आदेशलाई बदर गर्नुहोस् भन्दै उच्च अदालतमा निवेदन हालेका छन् सरकारी वकिलले। सरकारी वकिलले निवेदन हालिसकेपछि के निष्कर्ष आउँछ भने सरकारी वकिलले के चाहिरहेका छन् भने रवि लामिछाने जेलमा जानु पर्यो, थुनामा जानु पर्यो, धरौटीमा छोड्नु हुँदैन। कहाँ छुट्छन् रवि लामिछाने धरौटीमा? रवि लामिछाने त पूर्वपक्षका लागि जेल हाल्नुपर्छ भन्दै उच्च अदालत हेटौडाको इजलासमा सरकारी वकिलले निवेदन दिएका छन्। क्लियर कुरा भयो। रवि लामिछानेले सरकारी वकिल धरौटीमा छुटेको हेर्न चाहिरहेका छैनन्। सरकारी वकिलले रवि लामिछानेलाई जसरी भए पनि थुनामा राख्नुपर्छ पूर्वपक्षका लागि, धरौटीमा छुटाउनु हुन्न भनेर निवेदन पेश गरेका छन् उच्च अदालत हेटौडाको इजलासमा भन्ने कुरा हामीले बुझौँ दर्शकबिन, बुझ्नु पनि पर्छ। उक्त आदेश बदर गरी जुन चितवनको आदेश थियो त्यो आदेशलाई बदर गरी पाऊ भनेर निवेदन हालिसकेका छन् र उच्च अदालतले पनि आदेश दिइसकेको छ। बबिता उप्रेती र शर्मिला थापाको इजलासले आदेश दिइसकेको छ, सबै प्रमाणका मिसिलहरू झिकाउने आदेश दिइसकेको छ। यो सँगै दर्शकबिन, जीवी राईलाई भने किन हो पक्राउ गर्न खोजिरहेको, किन अनुसन्धानको घेरामा ल्याउन सकिरहेका छैनन्? जीवी राई सहकारी ठगीको मुख्य नायकी, आखिर जीवी राईलाई किन पक्राउ गर्न सकिरहेका छैनन्? किन, आखिर के कारणले? जीवी राई विरुद्धका त प्रमाणहरू छन् नै छन्, तर जीवी राईले न त पक्राउ पुर्जी जारी भएका छ, न त अनुसन्धान घेरामा तानिया छन्, न त अन्तर्राष्ट्रिय फोर्स लाएर पनि कुनै किसिमले पनि पक्राउ गर्ने, अनुसन्धान गर्ने कुनै पनि त्यस्तो उनको क्षेत्र, उनलाई पक्राउ गर्न खोजिरहेको, उनलाई खोजिरहेको इन्भेस्टिगेसन पनि छैन। दर्शक, किन मौन भएको छ? किन न्यायालय चुपचाप छ यसमा? जीवी राईको विषयमा भने चुपचाप छ। जीवी राईलाई पनि सङ्गठित अपराध र सहकारी ठगीको मात्र राख्ने, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेसँगै फिर्ता गर्ने भन्ने कुरा पनि भित्रभित्रै चलेको पनि कुरा थियो दर्शकबिन। हेर्नुहोस् त, यतिसम्मको एकालाई कानुन लाग्ने एकालाई नलाग्ने, आखा काखा पाखा भने जस्तै यस्तै भइरहेको छ। आफ्नालाई काखमा राख्ने र अरूलाई पाखामा राख्ने भने जस्तै यस्तै भइरहेको छ रवि लामिछाने र जीवी राईको मुद्दामा। रविलाई बारम्बार सरकारी वकिलले होस् या अरूले होस् या बाहिरका मान्छेले होस् या रविलाई मुद्दामाथि मुद्दा, रविले थुनामै जानुपर्छ भन्नेमा छन् भने, तर जीवी राईले पक्राउ गर्नुहोस् भन्ने निवेदनसम्म कसैले पनि गरेका छैनन्। जीवी राईलाई पनि पक्राउ गरेर अनुसन्धानको घेरामा ल्याऊ है भन्ने कुरा पनि कसैले पनि गरेको छैन। आखिर किन, के कारणले भन्ने कुरा हो। अहिलेको माहौल देशभरि बालेनमय, रासोमय, रवि लामिछानेमय बनिरहेको छ। बालेन शाह जहाँ पुगे पनि बालेनमय बनिरहेको छ। बालेन शाहले पछिल्लो समय उद्योग क्षेत्र, खेल क्षेत्रलाई र प्राकृतिक पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्नेमा जोड दिएका छन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् नमस्कार, हेर्दै गर्नुहोला।